नमस्ते साथीहरु, स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज म तपाईहरुलाई आफ्नो फेसबुक एकाउन्टलाई कसरी डिएक्टिभेट गर्न सकिन्छ भन्ने आज म यस भिडियोमा तपाईहरुलाई सिकाउने छु। यदि मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। ल त साथीहरु, अब ढिला नगरी भिडियोलाई सुरु गरौँ। साथीहरु, आफ्नो फेसबुक एकाउन्टलाई डिएक्टिभेट गर्नको लागि सबैभन्दा पहिला तपाई आफ्नो मोबाइलको फेसबुकलाई ओपन गर्नुहोला। फेसबुकलाई ओपन गरिसकेपछि माथिको तीन धर्कोमा क्लिक गर्नुहोला। माथिको तीन धर्कोमा क्लिक गरिसकेपछि तलतिर स्क्रल गर्नुहोला। तपाईले सेटिङको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले पर्सनल एन्ड एकाउन्ट इन्फर्मेसनको अप्सन पाउनुहुनेछ, त्यसमा तपाईहरुले क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले एसेस एन्ड कन्ट्रोलको अप्सन पाउनुहुनेछ, त्यसमा तपाईहरुले क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले डिएक्टिभेट एन्ड डिलेसनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले डिएक्टिभेट एकाउन्ट एन्ड तल तपाईहरुले डिलिट एकाउन्ट हेर्न सक्नुहुन्छ। तपाईहरुले माथिमा क्लिक गरेर तपाईहरुले डिएक्टिभेट एकाउन्ट गर्न सक्नुहुन्छ र तल तपाईहरुले क्लिक गरेर तपाई आफ्नो फेसबुक एकाउन्टलाई तपाईले पर्मानेन्ट डिलिट गर्न सक्नुहुनेछ। त्यसरी तपाईहरुले आफ्नो फेसबुक एकाउन्टलाई डिएक्टिभेट गर्न सक्नुहुनेछ।